नमस्कार, फेरि पनि यहाँहरूलाई स्वागत छ हाम्रो the fifth corner पोडकास्टमा।
This program is sponsored by Darohar Consultant and Construction Private Limited.
उद्यमशीलतामा एउटा थ्योरी छ, इफेक्चुएसन थ्योरी भनेर, जुन थ्योरीले के भन्छ त भन्दाखेरि उद्यमशीलता भनेको एउटा यस्तो कुरा हो होइन, जसमा चाहिँ हामीले कुनै पर्टिकुलर राइट टाइम या कम्प्लिट सर्टेनिटी या धेरै से धेरै रिसोर्स भएर स्टार्ट गर्ने होइन कि उद्यमशीलता भनेको त तपाईँ जो हो, जुन ठाउँमा हुनुहुन्छ र जे तपाईँसँग छ त्यसबाट स्टार्ट गर्ने हो भनेर यो थ्योरीले हामीलाई भन्छ। यही थ्योरीलाई हामीले रिफरेन्समा लिएर आजको पोडकास्ट गर्नेवाला छौँ। आजको पोडकास्टमा हामीसँग हुनुहुन्छ दुईजना IT व्यक्तित्वहरू। उहाँहरूले या टु बी भेरी प्रिसाइज उहाँहरूमध्ये एकजनाले चाहिँ सिङ्गल ह्यान्डेडली 5,000को इन्भेस्टमेन्टबाट फ्रन्ट बेस आइएनसी स्टार्ट गर्नुभयो र आजको दिनमा हेर्ने हो भने कम्पनी प्रफिटेबल मात्रै छैन, यसले आफ्नो इन्कम चाहिँ 6 डिजिटमा पुर्याइसकेको छ मन्थली इन्कम, र धेरै से धेरै जनाहरूलाई रोजगारी पनि उहाँले प्रदान गर्नुभएको छ। आइटीको अहिलेको कन्टेम्पोरेरी वर्ल्डमा हेर्ने हो भने धेरै ठुलो मार्केट छ, त्यो मार्केटलाई उहाँले राम्रोसँग बुझ्नु भएको छ र रिसोर्सलाई कसरी युटिलाइज गर्ने एन्ड कसरी चाहिँ त्यो राइट टाइमलाई कुर्ने भन्दा पनि करेन्ट टाइमलाई नै हामीले राइट बनाएर अगाडि बढ्ने भन्ने उहाँलाई राम्रोसँग थाहा छ। यसको लागि हामीले आमन्त्रण गरेका छौँ मन्जिल श्रेष्ठजी र सुवर्ण घिमिरेजी। मन्जिलजी, सुवर्णजी, welcome to the Fifth Corner.
हजुर नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर।
ओके, सो तपाईँको कम्पनीबाटै स्टार्ट गरौँ होइन।
हजुर।
सो फ्रन्ट बेस आइएनसी, यो कम्पनीको इन्सेप्सन या स्टार्टिङ कसरी भयो?
हजुर।
के चाहिँ मार्केटमा हजुरले ग्याप देख्नुभयो या अपर्च्युनिटी के चाहिँ थियो स्टार्ट गर्दाखेरि?
यो मार्केटमा ग्याप र अपर्च्युनिटिज भन्दाखेरि पनि एउटा भिजनलाई भन्छु म चाहिँ, भिजन हो। किनभने मार्केटमा हामी जस्तो कम्पनी थुप्रै हुनुहुन्छ होइन, तर उहाँहरूभन्दा हामीले एक्स्ट्रा के चाहिँ गरेर चाहिँ यहाँसम्म आयौँ है, त्यसमा अलिक मोर ओभर फोकस भएर चाहिँ सो हाम्रो कम्पनी चाहिँ केही कुराहरूले अगाडि छ, जस्तै हाम्रो हार्डवर्क डेडिकेसनले गरेर होइन, अनि त्यही भएर मार्केटमा हाम्रो फ्रन्ट बेस भन्ने चाहिँ त्यसरी आयो भन्दा।
ओके, सो हजुर एउटा भिजन देखेर चाहिँ त्यो भिजनमा डेडिकेट भएर लाग्ने कुरामा चाहिँ हजुर डिफिनेट हुनुभयो, त्यही भएर आउनुभयो।
हजुर। हजुर। हजुर।
मैले एउटा सुनेको थिएँ कि हजुरले यो कम्पनी चाहिँ 5,000मा स्टार्ट गर्नुभयो भनेर, के थियो यो?
खासमा भन्नुपर्दाखेरि 5,000 नै त नभनौँ, रजिस्टर गर्ने बेलामा रजिस्टर गर्ने प्लस मिसलेनियस एक्सपेन्सेसहरू गरेर चाहिँ 5,000 पुगेको हो।
ओके,
अब स्टार्ट गर्छु भनेर केही आयो, भित्रबाट आउँदाखेरि दसैँको पैसाबाट सुरु गरेको हो खासमा। दसैँमा सर्टेन पैसा भइसकेपछि त्यो कुराले होइन म केही सुरु गर्छु भनेर सुरु भएको हो। त्यसमा गर्दाखेरि वडामा 1500 समथिङ चार्ज लाग्यो। त्यसपछि हामी आइआरडीमा गयौँ, कलङ्कीमा गरेर त्यो स्टार्ट गर्ने बेलाको जुन मिसलेनियस एक्सपेन्सेसहरू छ, पेपर्सहरू, फोटोकपिजहरू यताउता गर्दाखेरिको त्यो टोटल एक्सपेन्सलाई चाहिँ 5,000 भनेर क्याटेगोराइज गरिएको।
ए त्यसरी गऱ्यो है।
हजुर।
जस्तै 5,000 भन्दाले तपाईँले फेरि लगानी चाहिँ केमा गर्नुभयो त? कसरी तपाईँले बिजनेस स्टार्ट गर्नुभयो होइन, यस्तो मिनिमल रिसोर्सेसबाट होइन, के थियो त्यो स्टार्टिङ डेजको कुराहरू?
हजुर। हजुर हजुर। स्टार्टिङ डेजको कुरा हुँदाखेरि एउटा टेबल थियो मसँग, एउटा ल्यापटप भयो अनि स्टेबल एउटा इन्टरनेट कनेक्सन, त्यहाँभन्दा अरू केही पनि थिएन। न मैले उहाँलाई चिनेको थिएँ, न मेरो पहिला कोही टिम हुनुहुन्थ्यो, म एक्लै नै गरिरहेको थिएँ। त्यसो गर्दाखेरि मेनली चाहिँ हामी इन्टरनेसनल फ्रिल्यान्सिङ गर्ने गरेका थियौँ, इन्टरनेसनल प्रोजेक्ट्सहरू आउँथ्यो। अनि त्यो गर्दै गर्दै गर्दाखेरि मलाई आफैलाई चाहिँ ए हुने रहेछ है, सर्टेन अमाउन्ट आउने रहेछ, आफ्नो खर्च चाहिँ चल्ने रहेछ भन्ने कुरा भयो। अनि त्यो कुरालाई ठिक छ, मैले यो कुरालाई सानो स्केलमा गर्नुभन्दा पनि एउटा टिम बटुलेर एउटा कोलाबोरेटिभ तरिकाले गरेँ भने अगाडि बढ्छ भन्ने मैले भिजन देखेँ। त्यही भएर त्यो कुरालाई चाहिँ मैले अगाडि बढाएँ र हाम्रो यो स्टार्ट भयो।
ओके, जस्तो लिमिटेडमै तपाईँले स्टार्ट गर्नुभयो कि फन्ड तपाईँसँग लिमिटेड थियो होइन, तपाईँसँग टुल्सहरू लिमिटेड थियो अघि भन्नुभयो, म्यान पावर कमी थियो होइन, सबै कुरामा कमी हुँदै गर्दाखेरि त्यो स्टार्ट गर्नलाई कसरी त्यो हिम्मत जोड्दो रहेछ या आउँदो रहेछ, या त्यो भिजनको पावर त्यत्रो स्ट्रङ हुन्छ कि के हो खासमा?
हजुर। हजुर। हजुर हजुर। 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 त्यो अब भन्नुपर्दाखेरि अब आश त थियो, केही गर्छु भन्ने आश थियो, अब भिजनै बोकेरै हामी अगाडि त बढ्यौँ। अब स्टार्ट गर्दै जाँदा गर्दै जाँदा विभिन्न गल्तीहरू गरियो हामीले पनि। अब केही गल्तीहरू छन्, अझै पनि ए यो यति बेला चाहिँ मैले यो कुरा मिलाउन पाएको भए अहिले अझै अगाडि बढ्थ्यौँ भन्ने छन्। अब विभिन्न गल्तीहरू भए तापनि होइन, यसलाई चाहिँ सकिन्छ है, यसलाई चाहिँ हामीले ओभरकम गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ हामीले ध्यानमा राखेर अगाडि बढेको हौँ।
ओके, अनि जस्तो नि हामीले एज अ लेम्यानले हेर्दाखेरि के आइटीको बिजनेसमा या सर्भिस नै भनौँ न होइन, यसमा अगाडि बढ्दाखेरि हामीले धेरै रिसोर्स नचाहिने हो या लिमिटेडमै हामीले भनौँ न एक लेभलको काम गर्न सकिन्छ?
हजुर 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 हजुर
यस्तो त्यो चाहिँ खण्डित गर्नु पर्दाखेरि होइन कस्तो हुन्छ भने आइटीमा रिसोर्स एकदमै चाहिन्छ है, किनभने तपाईँको अफिसको लागि सामानहरू भयो है, तपाईँको इभन लाइक एकदमै मिनिमल मिनिमल कुराहरूमा चाहिन्छ क्या आइटीमा।
ओके,
इभन खर्च कस्तोमा बढी देखिन्छ भन्दाखेरि हाम्रो यो मोर ओभर यो हाम्रो सामानहरूमा भन्दा पनि हाम्रो स्यालेरीहरूमा बढी जान्छ क्या, Man power cost जान्छ क्या बढी होइन।
Man power cost.
सो त्यही एउटा बिगेस्ट च्यालेन्जेस चाहिँ त्यही हो एउटा कुनै पनि कम्पनीलाई चाहिँ कस्तो हुन्छ भने एउटा म्यान पावरलाई, किनभने आफूले त्यो पछि जोड्न सकिन्छ, ग्याजेट्सहरू यिनीहरू त पछि बिस्तारै जोड्न सक्छ, तर एउटा म्यान पावर हायर गरिसकेपछि उसले पनि केही एक्सपेक्ट गरेर हामीमा आएको हुन्छ। सो हामीले त्यो फुलफिल गरिदिनुपर्छ एज अ कम्पनी भएपछि चाहिँ। सो त्यसरी चाहिँ गाह्रो हुन्छ अलि यो कुरामा चाहिँ।
ओके, सो यो अन्टरप्रेनल जर्नी अगाडि बढिरहँदाखेरि होइन, यो कस्तो टाइपको एबिलिटिजहरू या स्किल्सहरू या कम्पिटेन्सीहरू चाहिँ चाहिँदो रहेछ सो that त्यो मार्केटसँग चाहिँ आफू बिस्तारै बिस्तारै कोप हुँदै हुँदै अगाडि बढ्नुपर्ने, नत्र त्यो स्किल्सहरू आफूसँग भएन, त्यो क्षमता भएन भने त मान्छे फेरि हार खाएर पछाडि पनि त जान सक्छ नि।
हजुर
हजुर
तपाईँ त अगाडि बढेर आज यहाँसम्म पुग्नु भएको छ भने कस्तो कस्तो चाहिँदो रहेछ त्यो कम्पिटेन्सिजहरू?
हजुर। स्किल्स भन्दाखेरि मैले त्यो ठ्याक्कै यहीँ भनेर त भन्दिनँ होइन, तर अगाडिको मान्छेलाई तपाईँको भिजन मन पर्नु पर्यो।
ओके,
अगाडिको मान्छेले अब कोही हाम्रो हुनुहुन्छ, हाम्रो क्लाइन्ट कोही हुनुहुन्छ भने उहाँले हामीलाई किन तिर्नुहुन्छ होइन, उहाँले हामीलाई किन पे गर्नुहुन्छ, why he need to pay us होइन, त्यो जहिले पनि आफूले आफूलाई क्वेसन सोधिरहनुपर्छ।
राइट।
र कन्सिस्टेन्सी है भनेको मान्छेहरू फेल कहाँ खान्छ भन्दाखेरि जब उनीहरूलाई आश मरिसकेको हुन्छ नि उनीहरूले ट्राई नै गर्न छोडिदिन्छन् क्या, कन्सिस्टेन्सी जाँदैनन् क्या। र हामी कहिले पनि नरोकिनुको रिजन भनेको चाहिँ हाम्रो टिमले गरेर हो, किनकि हजुर हाम्रो टिमले हामीलाई, मैले इभन म हार खाएर बसेको बेला पनि हाम्रो टिमको अनुहार र हाम्रो टिमको मेहनत देख्छु नि, अनि त्यो देख्दाखेरि मलाई कहिले पनि रोकिनै मन लाग्दैन क्या।
Teamwork. Nice.
So त्यही भएर एउटा स्किल भन्दा पनि यदि तपाईँको हाम्रो प्रडक्ट, हाम्रो कुनै कुराहरू एकदमै राम्रो छ, त्यसमा मेहनत छ होइन, त्यसले कामलाई छिटो बनाउँछ भने त्यो देखिन्छ, त्यो एकदमै चाँडै मार्केटमा जानु पनि रिजन चाहिँ त्यही नै हुन्छ, मेहनत लागेको हुन्छ होइन, त्यही भएर।
सो तपाईँहरूको जुन यो प्यासन र
हजुर
हजुर
अघि हामीले भिजनको पनि कुरा गऱ्यौँ र टिमवर्क
हजुर।
हजुर
साइमल्टेनियसली यसलाई अगाडि गरिरहँदाखेरि अब at the end of the day पैसा त आउनु पऱ्यो फेरि होइन, सबै कुरा हामीसँग छ तर त्यसलाई फेरि हामीले एउटा मोनिटरी मोडल या बिजनेस मोडल दिन सकिएन भने त how to survive, right?
हजुर हजुर
So तपाईँले फर the first time होइन, तपाईँले सम्झिनु भएको छ फर्स्टचोटि तपाईँले पिच गर्दाखेरि या अप्रोच गर्दाखेरि कसलाई गर्नुभएको थियो, कसरी गर्नुभएको थियो होइन?
हजुर
यो इन्सिडेन्ट चाहिँ हाम्रो एकदमै रमाइलो छ सुवर्ण सर र मेरो। हाम्रो त्यो दिनमा हामी दुईजना आँखाबाट आँसु निस्केको थियो, जुन चाहिँ हाम्रो फर्स्ट चेक हामी लिन गएको थियौँ है। फर्स्ट चेक हामीले फर्स्ट क्लाइन्ट पिच गर्दाखेरि हामीले 2 घन्टामा हाम्रो फर्स्ट क्लाइन्ट पिच गरेर हामीले त्यसको 2-3 दिनपछि हामीले 15,000को चेक हाम्रो हातमा पारेको थियो। त्यो दिन हामीलाई पनि फिल भयो कि ल है हामी पनि केही गर्न सक्छौँ।
वाउ।
त्यो चिया पसलमा हामी दुईजना बसेर गफ गर्दाखेरिको त्यो इन्सिडेन्ट, सायद हामी दुवैजना केही बोल्न सकेको थिएनौँ, निशब्द थियौँ, तर हाम्रो त्यो मौनताले नै सबै कुरा बोलिरहेको थियो। त्यही भएर हाम्रो चाहिँ कहिल्यै रोक्न नै मन लागेन कि, आफूमा विश्वास झन् आत्मविश्वास बढ्दै आयो यो कुराहरूले गर्दाखेरि।
त्यो कुन पार्टीलाई तपाईँले पिच गर्नुभएको थियो, उहाँहरूको रिस्पोन्स के थियो? तपाईँले एउटा डेलिभरी, म चाहिँ यो कुराको क्यापेबल हो, I have this capability होइन,
हजुर
हजुर।
अनि उहाँले त्यो रिस्पोन्स तपाईँलाई दिँदाखेरि त्यो म्याच भएको थियो एक्सपेक्टेसन भर्सेस रियालिटी या त्योभन्दा बियोन्ड थियो तपाईँको काम?
हजुर। यस्तो थियो, उहाँलाई मैले मेरो एउटा पर्सनल रिलेसनबाट चिनिरहेको मान्छे होइन।
ए
सो त्यो चाहिँ एउटा फोहोर व्यवस्थापन कम्पनी थियो होइन। अनि त्यहाँ उहाँले मलाई पहिला भन्नुभएको थियो कि मलाई नि वेबसाइट्सहरू चाहिने यता भनेर भन्नुभएको थियो। अनि मैले ठ्याक्कै सम्झेँ, ओहो अब मैले आफ्नो कन्ट्याक्ट्समा को छ, को छ भनेर मैले सबै निकाल्न थालेँ। त्यहाँबाट कुरा गर्दै गर्दै हामीले कोअर्डिनेसन गर्दै गर्दै एउटा वेबसाइट हामीले नर्मली एक हप्ता लाग्ने वेबसाइटलाई हामी त्यो एक्साइटमेन्टमा 2 दिनमा सिद्धाइदिएको वेबसाइट हो हामीले है।
हो,
नर्मली एक हप्तामा सिद्धिनेलाई हामीले 2 हप्तामा, 2 दिनमा सिद्धाइदिएको।
2 दिनमा।
अनि त्यहाँबाट पेमेन्ट लिन जाने बेला चाहिँ एकदमै हामी भावुक भएको थियौँ त्यो क्षण, त्यो पल चाहिँ। अनि त्यहाँबाट त आउँदै गयो, त्यसपछि त त्यति साह्रो पैसामा भन्दा पनि हाम्रो काममा फोकस हुन थाल्यो।
कतिसम्म आत्तिएको थियौँ भने जब उहाँहरूले यसो गरेर चेक दिनुभयो, कहाँ राख्ने भन्ने, कि अब पट्याउँ कि होइन, अब कि टेबलमा राखौँ कि आफ्नो गोजीमा राखौँ कि, हेराएर भएको थियौँ एकछिन हामी दुईजना चाहिँ।
हो।
ओहो अब होइन डकुमेन्ट पनि साइन गराउनु छ, अब चेक दिइसक्नु भएको छ, अब त्यसलाई के गर्ने, यसो गरौँ कि अब त्यसलाई कोचौँ कि कसरी गर्ने हुन्छ नि, एक किसिमको एक्साइटमेन्ट चाहिँ त्यो लेभलकोमा भएको थियो हाम्रो।
अब हजुर दुवैजनाको फिल्ड IT, right?
हजुर
हजुर
ओके, IT फिल्डको मान्छे भइसकेपछि आफू फेरि यता उद्यमशीलतातिर गइरहिसकेपछि
हजुर
हजुर
यो सोसाइटीको प्रब्लम, अघि फोहोर व्यवस्थापनको कुरा तपाईँले गर्नुभयो, अरू अरू
हजुर
हजुर
कुराहरू हामीले अघि अफ क्यामेरा पनि कुरा गऱ्यौँ होइन।
हजुर।
हजुर हजुर
तपाईँको पर्सपेक्टिभबाट या आइसाइडबाट यो जुन हाम्रो सोसाइटीको प्रब्लमलाई तपाईँले एउटा बिजनेस अपर्च्युनिटीको लागि अपर्च्युनिटीको रूपमा हेर्नुहुन्छ कि एउटा सोसाइटल प्रब्लम सल्भ हामी गरिरहेको छौँ भन्ने हिसाबले हेर्नुहुन्छ? बढी वेट चाहिँ केले लिन्छ, हजुरको जर्नीले के बताउँछ?
यस्तो हुन्छ यो कुरा चाहिँ, I think business बन्ने भनेको प्रब्लम सल्भ गरेर हो क्या, होइन? कुनै पनि बिजनेस बन्छ भने त्यो हामीले कुनै न कुनै कुरा प्रब्लम सल्भ गरिरहेछौँ कि। जस्तै हाम्रो एउटा प्रडक्टै छ, हाम्रो होटलहरूलाई क्याफेहरूलाई डिजिटलाइज गर्ने भनेको हामीले केही दिइरहेछौँ, हामीले केही प्रब्लम सल्भ गरिरहेछौँ होइन, त्यही बापत हामीलाई आउने हो।
Right.
अनि जहाँ चाहिँ प्रब्लम सल्भ हुन्छ त्यो अटोमेटिकली बिजनेसमा कन्भर्ट हुन्छ।
So the thing is, first of all you look after the problem solving,
Yes,
हजुर
then त्यसैले तपाईँलाई पैसा दिइरहेको छ, रिटर्न दिइरहेको छ र क्रेडिबिलिटी
हजुर,
हजुर हजुर
पनि दिइरहेको छ। ओके, जस्तो नि अब अहिले नेपालको कन्टेक्स्ट हजुरले हेर्नुहुन्छ भने IT company यत्रो बुम भइरहेको छ होइन।
हजुर।
पहिला ब्याङ्कहरू एक समयमा भएको थियो नि, एकदमै ब्याङ्कहरूको बुम, अहिले IT कम्पनीको त्यस्तो अवस्था छ।
हजुर हो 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 हजुर
यो अवस्थामा आफू अलिकति डिफ्रेन्ट हुनलाई होइन, अनि आफूले भने बमोजिम भ्याल्यु दिनलाई एट रिजनेबल प्राइस फेरि होइन, त्यो गरिरहन कतिको च्यालेन्जिङ छ नेपालमा, या जसले पनि IT पढेर होइन एक लेभलको भनौँ न त्यो सेवा दिन सक्छ नेपालमा, के हो रियालिटी चाहिँ के हो खासमा?
हजुर हजुर
यस्तो एक्चुली नेपालको मार्केट जस्तो होइन गाह्रो मार्केट होइन, I think मलाई कुनै पनि लाग्दैन क्या, किनभने यति च्यालेन्जिङ छ यहाँको मार्केट होइन। तपाईँ नयाँ बिजनेस लिएर जानुभयो भने यहाँको मान्छेले इजिली ट्रस्टै गर्दैन है।
ओके।
यहाँको मार्केट, हाम्रो नेपालको मार्केट यस्तो फ्रजाइल छ होइन भित्रबाट, किनभने अलरेडी गरिरहेको मान्छे हुन्छ, उहाँहरूलाई चान्स दिनुहुन्छ, तर हामीले त्यही कुरालाई नयाँ तरिकाले लिएर आयो भने ट्रस्ट हुँदैन, ट्रस्ट पनि हुँदैन र त्यो बिस्तारै बिस्तारै टाइम लाग्दो रहेछ क्या।
ओके।
कुनै पनि बिजनेस स्टेबल हुनलाई मिनिमम 3 इयर्स लाग्दो रहेछ है, 3 इयर्स लाग्छ। अब त्यसमा कति कन्सिस्टेन्सी जानु गर्नुभएको छ, कति हार्डवर्किङ गर्नुभएको छ, त्यसमा लाइक ऊ हुन्छ। र प्लस यसको लागि चाहिँ हामीले चाहिँ डिफ्रेन्ट एउटा हुन्छ, हाम्रो डिफ्रेन्ट माइन्डसेट चलायो क्या। हामी डोर टु डोर पिच गर्नुभन्दा why not एउटै ठाउँबाट सबैलाई हामीले मार्केटिङ गरिदिउँ न, so that they will know our product, ल हाम्रो यस्तो रहेछ भनेर। सो त्यही कारणवश हाम्रो एउटा उसमा पनि जोड्न मन लाग्यो, हाम्रो जेसिआईहरू हुनुहुन्छ है, उहाँहरू हाम्रो बिजनेसम्यानहरू हुनुहुन्छ। म चाहिँ बेसिकली थानकोट जेसिआईबाट बिलङ गर्छु। सो उहाँ चाहिँ हरेक फिल्डको क्याटेगोरीको मान्छेहरू हुनुहुन्छ क्या, उहाँ लको मान्छे हुनुहुन्छ, डक्टरहरू हुनुहुन्छ, बिजनेसम्यानहरू हुनुहुन्छ। सो त्यो भनेको एउटा व्यक्तित्व विकास र अनि कनेक्सन, नेटवर्किङ, हजुर नेटवर्किङमा फोकस गरेर सो हामी त्यहाँ पिच गरिहाल्यौँ।
नेटवर्किङ पनि।
त्यहाँ पिच गरेपछि हामीलाई धेरै सजिलो भयो, त्यहाँबाट एउटाबाट एउटा, एउटाबाट एउटा चिन्दै चिन्दै गयौँ, त्यहाँबाट हामीलाई त्यसरी सजिलो भएको हो।
भनेको त सो पढेर आउने बित्तिकै त्यसरी तपाईँले मार्केटलाई उ गर्न सक्नुहुन्न, एक लेभलको नेटवर्क डेभलप गरिसकेपछि अलि पेसेन्स राख्नुभयो भने पछि त्यो रिवार्डिङ हुन्छ, त्यही हो।
हजुर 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 हो हो
अब नेपालको पढाइ हेर्नुहुन्छ भने नेपालको पढाइमा जे जे पढाइन्छ र जे जे आफ्नो एक्चुअल फिल्डमा देखिन्छ धेरै नै फरक छ। हामीले एबिसिडी पढ्छौँ तर बनाउने बेलामा चाहिँ प्याराग्राफ बनाउने हो। कुनै पनि प्रोजेक्ट भनेको एज अ प्याराग्राफ लियौँ हामी। त्यो अब कलेजेसहरूमा, स्कुल्सहरूमा, विभिन्न इन्स्टिट्युसनहरूमा सिकाउनु हुने उहाँहरूले बेसिक त सिकाइदिनुहुन्छ, एक पाइला त राखिदिनुहुन्छ, तर जब नेपालमा स्यालेरीको अनइम्प्लोइमेन्टको कुरा आउँछ, यो कुरामा चाहिँ आफ्नो स्किलै डेभलप भइदिएको हुँदैन। कलेजबाट निस्किन बित्तिकै आफूलाई एक किसिमको जागिर पाउनको लागि पनि गाह्रो परिरहेको हुन्छ अहिलेको चाहिँ। जुन कलेजले सिकाउने शिक्षा छ र जुन फिल्डमा गएर सिक्ने शिक्षा छ, हाम्रो अफिसमै आउँदाखेरि पनि कुनै अब धेरैजना आउनुहुन्छ होइन, कलेजको विद्यार्थीहरू आउनुहुन्छ, विभिन्न इन्डिभिजुअल्स आउनुहुन्छ, हामीले पनि स्किल्स हेर्ने हो। अब कलेजबाट निस्किँदा चाहिँ कस्तो हुनुहुन्छ भने उहाँहरू एउटा पट मात्रै बनेर निस्किनुहुन्छ, जुन माटोको भाँडा हुन्छ नि त्यो मात्रै बनेर निस्किनुहुन्छ। उहाँहरू के गर्ने थाहा छैन, एउटा अब्जेक्टिभ छैन होइन। एउटा जुन कलेजले सिकाइदिनु पर्ने स्किल्सहरू छ, स्किल्सहरू भएको हुँदैन, प्रोग्राम्सहरू अर्गनाइज गरिदिएको हुँदैन होइन। यो जुन एक्सपोजरका कुराहरू छन्, विभिन्न मल्टिनेसनल कम्पनीजहरू छन् होइन, एक किसिमको वातावरण बनाइदिनु पर्नेमा चाहिँ यो चाहिँ मैले देख्दिनँ। अलिकति जुन फिल्ड र जुन पढाइमा छ यसमा डिफ्रेन्स निकै नै धेरै छ।
जस्तो नेपालमा अब Nepal being a developing country होइन, धेरैवटा सेक्टर यसको अन्डर डेभलप नै छ, डेभलपिङै छ भनौँ।
हजुर हजुर हजुर
IT सेक्टरको कुरा गर्दाखेरि हजुरहरू एज अ आइटीको एउटा स्टार्टअप होइन ले कसरी प्रब्लमलाई आइडेन्टिफाई गर्नुहुन्छ होइन, कसरी मार्केट रिसर्च गर्नुहुन्छ, हामी कुन सेगमेन्टलाई चाहिँ केटर गर्ने, कुन सेगमेन्टलाई आइडेन्टिफाई गर्ने होइन, How to approach them भन्ने कुरा यो कसरी तपाईँहरूले गर्नुहुन्छ?
हजुर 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 हजुर। सो अब स्टार्टिङ गर्दाखेरि चाहिँ कस्तो भइदिन्छ भने अब एउटा सेक्टर छुट्याउनु पऱ्यो होइन। IT companies त नेपालमा त हरेक एउटा एउटा गल्लीमा जानुहोस्, एउटा एउटा गल्लीमा IT companies भेट्नुहुन्छ। What makes a different होइन, हामीलाई डिफ्रेन्ट बनाउने कुराहरू के के छन् त? अब हेर्नुहुन्छ भने हाम्रो मोबाइल एप्स बनाउने, वेबसाइट्सहरू बनाउने हरेक हुनुहुन्छ, हामीले पनि सेम फिचर दिने हो, तर हामीलाई डिफ्रेन्ट गर्ने के छ त होइन? हामीलाई डिफ्रेन्ट गर्ने के के छन् भने हामी इन्टरनेसनल्ली पनि गरिरहेको छौँ। अहिले हाम्रो मल्टिपल प्रोडक्ट्सहरू छन्, हामीले प्रोडक्टलाई पिच गर्ने तरिका छुट्टै छ। We give chance to हाम्रो नयाँ नयाँ आउनुभएको फ्रेसर्सहरूलाई होइन। अरू जुन कम्पनीजहरूमा फ्रेसर्सहरूलाई चान्स पाउन गाह्रो हुन्छ, उहाँहरूसँग स्किल छ, म सिक्न चाहन्छु, अझै सिक्न चाहन्छु, I want to do something, I want to make something भन्नेलाई चाहिँ हामीले त्यो कुरालाई चाहिँ इनिसियलाइज गरेर अगाडि बढिरहेको हो अहिलेको लागि।
अब अहिले हजुरले कुन मार्केटलाई चाहिँ टार्गेट गर्नुभएको छ, कुन सेगमेन्टलाई हेर्नुहुन्छ हजुरहरूले अहिले?
हजुर।
अहिले हामीले, मैले भने अघि नै भने जसरी हाम्रो प्रब्लम कहाँ छ होइन, हाम्रो कस्तो, हाम्रो यस्तो यो हाम्रो सेक्टर, हाम्रो बिजनेस भनेको हाम्रो कम्पनीलाई मात्र माथि लिएर जाने मात्र भिजन होइन क्या, हाम्रो देशलाई पनि है।
ओके, राइट।
हाम्रो किनभने कुनै टेक्नोलोजी हाम्रो देशमा अगाडि आयो भने त्यही टेक्नोलोजी बाहिर पनि जान्छ, इन्सपायर्ड भएर तिनीहरूले त्यहीँ गर्न थाल्छ। सो प्रब्लम जता छ है, हाम्रो देशलाई कताबाट कसरी मुक्त, एउटा कुनै प्रब्लमबाट मुक्त गर्न सकिन्छ, त्योबाट हामीले एउटा भिजन एउटा क्रिएट गरेर फेरि हाम्रो टाइम हुन्छ रिसर्च गर्ने, यो मार्केट कस्तो छ, के छ, यहाँनिर गऱ्यो भने लाइक हाम्रो चाहिँ अहिले त रुल्स एन्ड रेगुलेसनले धेरै गाह्रो बनाउँछ अहिले, किनभने धेरै नचाहिँदो रुल्सहरू लागेको छ है।
ओ
सो यो एउटा हामी जस्तो स्टार्टअप्सहरूलाई एउटा बाटो दिने हो भने हाम्रो नेपाल सरकारले पनि एउटा बाटो दिनुपर्छ जुन चाहिँ सहजीकरणमा क्या, जस्तै रुल्स एन्ड रेगुलेसन्सहरू लगाउनु पर्छ, तर त्यो नचाहिने रुल्सहरू हुन्छ हजुर, त्यो नचाहिने रुल्सहरूले त्यो एकदम बिगार्छ कि, भनेको डकुमेन्टेसन्सहरूमाथि डकुमेन्टेसन्स थप्या थप्पै त्यो बिना काममा त्यत्तिकै त्यो एउटा हुन्छ नि, एकजना एउटा बिजनेस गर्ने मान्छेलाई त्यो पिस्ट अफ गर्ने काम हो क्या त्यो।
इन अ कन्स्ट्रक्टिभ वे होइन त्यो
अनि जता मैले भने फेरि जोड्न चाहेँ, जता प्रब्लम छ, जताबाट हामीले हाम्रो देशलाई सुधार्न सकिन्छ, त्यही उसमा चाहिँ फिल्डमा चाहिँ हामीले हजुर
गरिरहनु भएको छ। अहिले एक्जिस्टिङ कुन सेगमेन्ट छ हजुरहरूले अहिले कोसँग काम गरिरहनु भएको छ?
अहिले हामीले रिसेन्टली गरिरहेकोमा चाहिँ अब हामी फोनपेसँग कनेक्टेड छौँ, हामी ग्लोबल आइएमई ब्याङ्कसँग पनि कनेक्टेड छौँ, प्लस booking.com अनि एयरबिएनबी, हामी यस्तै गरेर मल्टिपल अरू प्लेटफर्म्सहरूसँग पनि कनेक्टेड छौँ।
एउटा मैले त्यो सुन्नमा चाहिँ तपाईँहरूले होटलको लागि पनि सफ्टवेयर बनाउनुहुन्छ भन्ने सुने कि स्टार्टिङमा चाहिँ, त्यो चाहिँ के हो एकदम लेम्यानले चाहिँ कसरी बुझ्ने त्यो कस्तो सफ्टवेयर बनाउनुहुन्छ हजुरहरूले?
हजुर हजुर हजुर। ओके, सो तपाईँहरूलाई बुझाउनु पर्दाखेरि अब मार्केटमा त डिफ्रेन्ट छन्, हेर्नु होटलको लागि सफ्टवेयरहरू मल्टिपलहरू हुनुहुन्छ, हामीले पनि रिसर्च गरेको छौँ। यो सबैमा प्रब्लम्सहरू के देखियो भने कुनैको युआई अलिकति नबुझिने होइन, जस्तै डाइरेक्टली हेर्दाखेरि हो के हो के हो कन्फ्युजन दिने खालको धेरै देखियो। हामीले यो कुरालाई फर्स्टमा मिटिगेट गऱ्यौँ। कुनै पनि इस्युजहरू आइरहेको थियो, कुनै के नचल्ने, कुनैमा सर्भिस नराम्रो, कुनैले रेस्पोन्ड नै नगरिदिनु हुने होइन। अब सँगसँगै कस्तो पनि भइदियो भने इफ हामीले सफ्टवेयर बनाउन थाल्यौँ भने त हामी पनि फेरि त्यही दर्जामा पर्न जान्छौँ नि त। हामीले चाहिँ सफ्टवेयर बनाउनु भन्दा पनि मोर फोकस टुवार्ड्स स्टाफ्सहरूको लागि कसरी सजिलो हुन्छ त, किनभने मल्टिपल सफ्टवेयर्सहरूले कसरी गराइरहेको थियो, सबै कुरा एकै ठाउँमा कन्जेस्टेड बनाएर एकदम ट्रेनिङ, इन्टेन्सिभ ट्रेनिङ भइसकेपछि मात्र चलाउन मिल्ने सफ्टवेयर्सहरू देखियो।
ए
हामीले देख्यौँ, हामीले मल्टिपल सफ्टवेयर्सहरूमा पनि एप्रोच गऱ्यौँ, सोध्यौँ, सबै रिसर्च गर्दाखेरि कन्जेस्टेड हुने र ट्रेनिङ नभइकन चाहिँ काम गर्न नसकिने खालको देखियौँ।
ओके।
हाम्रोमा त्यो कुरालाई सजिलो बनाउँदै जाँदा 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 हस्पिटालिटीको सेक्टरमा स्टाफलाई सजिलो हुने, जस्तै पेमेन्ट्सहरू लिने होइन, जस्तै अर्डर्सहरू बुक गर्नुपर्ने, अझै पनि कति ठाउँमा त लेखेरै गर्नुहुन्छ उहाँहरूले, त्यतिसम्मको पनि छ। कुनै ठाउँमा गयौँ भने स्टाफलाई बोलाउनु पर्ने, अब स्टाफ कुनै ठाउँमा त स्टाफ कमी हुन सक्नुहुन्छ, अब त्यहाँनिर भ्याकेन्सीहरू हुनसक्छ, यताउता हुनसक्छ, खालि भ्याकेन्ट भएको बेलामा त कसरी लिने त अर्डर्स होइन। त्यसको लागि चाहिँ हामीले त्यो एउटा फिल्डलाई हेरेर चाहिँ मल्टिपल फिचर्सहरू निकालेको छौँ। जस्तै हजुरले टेबलमै हुनुभयो, टेबलबाटै अर्डर गर्न मिल्छ, अटो आफैले अर्डर गर्न मिल्यो। इफ कोही वेटर नियरमा हुनुहुन्छ भने उहाँलाई बोलाएर म यो यो गर्छु भन्दाखेरि वान ट्यापको भरमा हजुरको अर्डर रेडी भइसक्छ। अर्डर रेडी भएर हजुरको ड्यासबोर्डमा आइसक्छ। हजुरको जे जति बिजनेसको एक्सपेन्डिचर्सहरू छ, जे जति हजुरको रिपोर्ट्सहरू छ, सबै एउटै ड्यासबोर्डमा आइसक्छ। यो सफ्टवेयरमा चाहिँ हामीले त्यसरी इन्टिग्रेट गरेको छौँ।
ओके, सो एउटा हस्पिटालिटी सेक्टर, स्पेसली होटेल रेस्टुरेन्टहरूमा चाहिँ त्यो बिलिङदेखि लिएर तपाईँको इन्भेन्ट्रीदेखि लिएर अकाउन्टिङदेखि लिएर सबै तपाईँको इन्टिग्रेटेड सफ्टवेयरमा तपाईँले काम गर्नु भएको छ।
हजुर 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 हजुर
ओके, जस्तो यो अहिलेको कन्टेम्पोरेरी अवस्थामा एआई र अटोमेसन एकदमै अगाडि आइसकेको छ नि त, यसको high penetration into the industry हजुरहरूलाई कतिको गाह्रो साह्रो भएको छ काम गर्नको लागि
हजुर हजुर हजुर
एक्चुलीमा भन्नुपर्दा एआई टुल्सले चाहिँ कम्प्लिकेटेड भन्दा पनि सजिलो बनाइदिएको छ क्या।
या झन् सहज भएको छ हजुरहरूलाई?
हजुर
ए ओके,
हामीलाई पनि प्लस डेभलपरहरू जो हुनुहुन्छ, जस्तो हुनुहुन्छ। पहिला म एउटा इक्जाम्पल दिन चाहन्छु। पहिला गुगलमा गएर हामीले कोडिङहरूको केही हाल्यो भए हामीलाई त्यो खोज्नलाई धेरै समय लाग्थ्यो होइन, एकदमै समय लाग्थ्यो।
नो
अनि हामीलाई थाहा पनि हुँदैन थियो इस्यु कहाँबाट आइरहेछ, कसरी आइरहेछ, के गरेर आइरहेछ। तर अहिले यो अहिलेको एआई, यो आर्टिफिसियल इन्टेलिजेन्स जस्तै च्याट जिपिटीहरू हुनु छ, अनि क्लड भन्ने छ, त्यो त्यहाँ चाहिँ कस्तो हुन्छ भने मलाई कुनै उसमा इस्यु आइरहेछ भने यो कसरी भयो भने एकैछिनमा 2 सेकेन्डमा सर योबाट आइरहेछ, यसलाई फिक्स गर भनेर। I think अब एआईले चाहिँ कस्तो गर्छ भने अबको मार्केट उसले जागिर त खान सक्दैन है, किनकि हामीले गर्ने जस्तो काम उसले गर्न सक्दैन, कस्टमरलाई कल गर्नेदेखि लिएर होइन, त्यस्तो उसले गर्न सक्दैन। उसले हाम्रो मोरओभर हाम्रो काम चाहिँ सजिलो बनाइदिन्छ।
इफिसियन्सी बढ्ने भयो।
हजुर, काम चाहिँ सजिलो बनाइदिन्छ। पहिला 10 मिनट लाग्थ्यो भने अहिले जस्ट 2 सेकेन्डमा हुने त्यस्तो पनि बनाइदिन्छ।
राइट। जस्तो नि अब मैले सामान्य एउटा लेम्यानको हिसाबले भने कि
हजुर
IT related सबै काम गर्नलाई कति म्यान पावरको टिम चाहिन्छ, कति लगानी चाहिन्छ होइन?
हजुर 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 हजुर
तपाईँहरूले त 5,000बाट स्टार्ट गर्नुभयो होइन, कि एकदमै धेरै से धेरै रिसोर्स चाहिने हो कि होइन?
हजुर
के छ नेपालमा भनौँ न, मान्छेहरूलाई आइटीमा केही स्टार्ट गर्न मन लाग्यो होइन, तपाईँहरूको जस्तै प्रब्लम सल्भ गर्न मन लाग्यो या कुनै ग्याप्स छ भने त्यो ग्याप्सलाई फुलफिल गर्न मन लाग्यो।
हजुर हजुर हजुर
अहिले त फेरि ट्रेन्ड नै छ फेरि होइन, ट्रेन्ड तपाईँले एउटा काम गर्नुभयो राम्रो भइरहेछ भने अर्कोले पनि त्यही गर्ने पनि छ।
हजुर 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 हजुर
एनिवे जेसुकै होस् होइन, त्यो गर्नलाई हजुर
खास यही कुराले हो क्या सर, के भएको भने यदि हाम्रो नेपालीहरूको बानी चाहिँ कस्तो छ भने एउटा कुनै स्पेसिफिक ठाउँमा मैले पसल खोलेँ, पसल खोलेपछि म चलिरहेको छु भने मेरो साइडमै आएर पसलको गरिदिन्छु, त्यो भने आफू पनि डुब्छु अरूलाई पनि डुबाउँछु है।
हजुर
त्यो मेन्टालिटीले चल्नु हुँदैन फर्स्ट थिङ है।
राइट
त्योभन्दा बरु अलि ठाउँमा अर्को ठाउँमा गएर त्यहाँ पनि गर्ने नि त होइन, अरू ठाउँमा पनि हुन्छ, त्यो सेम ठाउँमा बसेर त्यो मार्केट बिग्रिन्छ है।
राइट।
अनि प्लस यो हाम्रो क्वेसन के थियो?
मैले चाहिँ खास के भन्नु खोजेँ भन्दाखेरि मान्छेले हामी त रिसोर्स कन्सटेन्ट
रिसोर्स, हजुर हजुर
हजुर
हिसाबलेबाट आयौँ होइन,
हजुर,
हजुर
तर कति चाहिँ रिसोर्स भयो भने एक लेभलको काम चाहिँ नेपालमा गर्न सकिन्छ?
रिसोर्स भन्दा पनि ठ्याक्कै भन्नुपर्दा भिजन चाहिँ हुनुपर्ने रहेछ।
सिङ्गल एकजनाले पनि गर्न सक्छ?
सकिन्छ। अहिले रिसेन्टलीको न्युजमा हामीले देख्दाखेरि बिलियन डलर कम्पनी स्टार्ट भइसकेको छ। एकजना मात्रै हुनुहुन्छ उहाँ स्टाफ, अरू सबै एआई एजेन्ट्सहरू हुनुहुन्छ।
उहाँ त्यो त्यसरी स्टार्ट गर्दाखेरि पनि अब बिलियन डलर कम्पनी इस्टाब्लिस भइसकेको छ। He has no staffs, उहाँ एकल मान्छे हो, इन्टरप्रेनियर हो, तर जति पनि कामहरू छ त्यही अनुसार भित्रभित्र भइरहेको छ।
ओके, सो हामीले चाहिँ रिसोर्सको लागि वेट गर्नु भएन।
हजुर।
हामीसँग प्यासन हुनु पऱ्यो, इन्ट्रेस्ट हुनु पऱ्यो र एउटा भिजन हुनु पऱ्यो, म कहाँ पुग्ने भनेर।
हजुर।
एउटा ल्यापटपबाट, एउटा कोठाबाटै एकजनाबाट हामी र अघि
यस्तो सर, अब
हजुर।
तपाईँले भन्नुभयो त्यसरी नै सुरु गर्न सकिन्छ।
हजुर।
इन्भेस्टमेन्ट नै नचाहिने चाहिँ होइन है सर। आइटीमा इन्भेस्ट नै गर्ने हो भने हाम्रो 10जना इन्भेस्टरको जग्गा जमिन सम्पत्ति सबै बेचेर पनि पुग्दैन सर है। त्यस्तो हुन्छ। आइटीको मार्केट भनेको ट्रिलियन्समा छ है, टर्नओभरहरू एकदम ट्रिलियन्स ट्रिलियन्समा छ। अनि इन्भेस्टमेन्ट भन्दाखेरि पनि इन्भेस्टमेन्ट त चाहिन्छ नै है। हामीले कसो हाम्रो अब हाम्रो स्ट्राटेजी छुट्टै थियो। हामीले हाम्रो इन्भेस्ट गर्नुभन्दा पनि हामीले कम्पनीको इन्भेस्ट गऱ्यौँ कि भनेको कम्पनीले आफैले कमायो, कम्पनीले आफैलाई इन्भेस्ट गरायो। भनेको एउटा company is like having a baby है, उसलाई फिड पनि गर्नुपर्छ हामीले, उसलाई सबै गर्नुपर्छ। हाम्रो बच्चा जस्तो हुन्छ, उसलाई पनि त्यसरी नै हुर्काउनुपर्छ। सुरुको इनिसियल फेजमा ऊ सानै हुन्छ, उसलाई एकदमै माया गर्नुपर्छ, एकदमै मरिमेटी लाग्नुपर्छ, कतै लड्ला कि कतै के होला कि भनेर लाग्नुपर्छ। तर आफ्टर 4-5 वर्ष भएपछि ह्युमन जस्तै हो, 4-5 वर्ष बिस्तारै बिस्तारै उसले बुझ्दै आउँछ, उसको हुन्छ नि त्यो स्टेबलाइज हुँदै आउँछ ऊ। अनि स्टेबलाइज भएपछि चाहिँ अनि आफ्टर 18 कट्छ नि, त्यसपछि ऊ आफ्नो लाइफको डिसिजन आफै लिन सक्छ भने अनि उता कम्पनी छोडेर अनि आफू मजाले बस्न सक्छ कि।
सक्छ र रिटर्न पनि दिन थाल्छ आमा बाउलाई भने जस्तो
हो
सेल्फ सस्टेन हुन थाल्छ भनौँ न।
होइन कम्पनी। ओके, अब आजको दिनमा जस्तो मैले हजुरहरूलाई बोलाएँ होइन
हजुर।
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 र मैले इन्ट्रोड्युस पनि गरेँ, तर मलाई कन्फ्युज भइरहेको थियो कि तपाईँहरूलाई म आइटीको मान्छे भनौँ कि या अन्टरप्रेनर भनौँ भनेर।
हजुर। हजुर।
तपाईँहरूलाई कसैले सोद्धाखेरि तपाईँ एकजना अन्टरप्रेनर हो कि या IT गाई हो भनेर भन्दाखेरि तपाईँले के भन्न रुचाउनुहुन्छ?
हजुर।
अब बजारतिर होइन, हामीलाई त त्यही अन्टरप्रेनर भन्ने रहेछ होइन, तर हामीले चाहिँ एज अ स्टाफ भन्छौँ क्या हामी आफूले आफूलाई।
हजुर, हजुर।
Even we are the owner, हामी स्टाफ जसरी काम गर्छौँ क्या है।
ओके,
मैले कतै न कतै पढेको थिएँ कि लाइक स्टाफ चाहिँ बस जस्तो हुनुपर्छ होइन, र बस चाहिँ स्टाफ जसरी ऊ काम गर्नुपर्छ क्या है। त्यो भयो भने कस्तो हुन्छ नि, बस बस बस्न बन्न थाल्यो भने त्यो कम्पनी टक्सिक हुँदै जान्छ होइन, अनि लाइक धेरै टिक्न थाल्दैन, अनि त्यहाँबाट अलिकति कन्फ्लिक्ट्सहरू आउँछ। त्यो मार्केट यस्तो अलिकति छिसिक्क भयो कि मार्केटमा क्लाइन्टहरूमा अलिकति छिसिक्क हल्ला केही भयो भने हाम्रो मार्केट बिग्रिन्छ फेरि।
ओके,
सो उहाँले भन्नुभयो नि, अब यही क्वेसनलाई म रेस्पोन्ड गर्दाखेरि चाहिँ जस्तै उहाँले भन्नुभयो बेबी जसरी प्याम्पर गर्नुपर्छ, स्टार्टिङमा केही इस्युजहरू आउँछन्।
प्लिज।
जब स्टार्टिङमा दर्ताको लागि मात्र पैसा थियो, त्यसपछि मलाई मान्छे खोज्न, रिसोर्सेस खोज्न, हाम्रो डेभलपर्सहरू खोज्न होइन, निकै नै टाइम लागेको थियो। बिस्तारै गर्दै गयौँ, कहिले डिसिप्लिनको प्रब्लम हुने भयो, कहिले के प्रब्लम, कहिले के प्रब्लम, कुनै बेला इन्कमै नहुँदाखेरि पनि मोर देन 1 लाख्सको त एक्सपेन्सै मात्र गइसकेको थियो। त्यो पनि एकदम फिजुल खर्चहरू, खानेकुराहरू, यो कुराहरूमा भइरहेको थियो। काम भइरहेको छ, इन्कम भइरहेको छैन, तर एक्सपेन्डिचर चाहिँ भइ नै रहेको छ। त्यस्तो पनि थियो। बिस्तारै गर्दै जाँदाखेरि चाहिँ बेबीलाई जब प्याम्पर गर्दै गइन्छ, प्याम्पर गर्दै गइसक्दाखेरि चाहिँ ठुलो हुने रहेछ, सेल्फ सस्टेनिङ वेमा आफै हुँदै जाने रहेछ, हुँदै जाने रहेछ। हामीले चाहिँ एक किसिमले त्यो तरिकाले भिजुअलाइज गऱ्यौँ। अनि इन्टरप्रेनर अथवा स्टुडेन्ट भन्दा पनि हुन्छ नि केयरटेकर एज अ स्टाफ, हामी त स्टाफ नै छौँ। त्यो बस जसरी गर्न थालियो भने चाहिँ अर्डरै दिने र काम कम हुने देखियो। अब त्यो कुरालाई मिटिगेट कसरी गर्ने त? किनभने अब स्टाफ्सहरू त मल्टिपल हुनुहुन्छ, हाम्रो स्टाफ्सहरूले गर्नु पनि हुन्छ, तर त्यही कुरालाई अर्डर मात्र गरिराख्यो भने त ह्या भन्ने पनि हुन्छ नि त। यो कुरालाई चाहिँ हामीले मिटिगेट के गर्यौँ, सँगसँगै हामी जहाँ जहाँ गयौँ हाम्रो स्टाफ्सहरूलाई पनि लिएर गयौँ, उहाँहरूले पनि देख्नु, हामीले गरिरहेको देखिरहनु भएको छ, उहाँहरूले पनि गरिरहनु भएको छ। So more like a caretaker भनौँ न, इन्टरप्रेनियर अथवा स्टुडेन्ट भन्दा पनि केयरटेकर। अब आफ्नो पढाइ त छँदैछ, प्लस बिजनेस पनि एक किसिमले त्यसरी नै चलिरहेको छ।
राइट। सो अब तपाईँहरू यो कपलमा हुनुहुन्छ होइन, पार्टनरमा हुनुहुन्छ भनौँ न, मोर प्रिसाइज।
हजुर।
सो यसरी तपाईँले पार्टनर भएर अगाडि बढिरहँदाखेरि यो पार्टनरसिप फर्ममा चाहिँ होइन, हुन त भिजन एकजनाको हुन्छ, फेरि कहिलेकाहीँ होइन एकजनाको भिजनमा अर्कोले काम गर्नुपर्ने हुन्छ, धेरै कम हुन्छ जसमा त्यो कम्बाइन्ड भिजनमा काम गर्ने कमै हुन्छ नि त।
हजुर। हजुर। हजुर।
यसमा त्यो कन्फ्लिक्ट आउने या टसल आउने, त्योभन्दा यो बेटर गरौँ न भन्ने अलि डिस्ट्रक्टिभ वेमा आउने के कस्तो हुन्छ यो?
त्यो हुन्छ, त्यो हुन्छ। यस्तो हो, त्यो पार्टनरसिपमा इस्युजहरू आउँछ है, तर त्यो भिजन कस्तो हुन्छ भने अब ल ठिकै छ, त्यो भिजनले कम्पनीलाई फाइदा गराइरहेछ भने why not है।
होइन, यस्तो पनि हुन्छ, जस्तै अब कन्फ्लिक्टिङको कुरा गर्नुभयो होइन, उहाँको भिजन एउटा छ, मेरो भिजन एउटा छ।
Not only vision, त्यो वर्किङ प्याटर्नमा, बिहेभियरल प्याटर्नमा, वे अफ कम्युनिकेसन होइन, प्रायोरिटीको कुरामा कसैले अब अघि उहाँले भन्नुभयो प्रब्लमलाई हामी फर्स्टमा प्रायोरिटी दिन्छौँ, फन्ड सेकेन्ड कुरा भन्ने कुरामा, सबै कुराहरूमा चाहिँ कसरी तपाईँले ट्याकल गरिरहनु भएको छ या how you are managing this all?
हजुर हजुर हजुर, हो हो हो, हजुर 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 हजुर। जस्तै अब कुनै कुराको प्रब्लम भयो भने त्यसमा हेर्ने पर्सपेक्टिभ त छुट्टै छुट्टै छ नि त। तपाईँको एउटा हुन्छ, मेरो एउटा छ, उहाँको एउटा छ। अब त्यो डिफ्रेन्ट पर्सपेक्टिभबाट हेर्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट एन्सर्सहरू आउँछन् है, नआउने होइन। अब हामीले चाहिँ के गर्ने गरेको छौँ भने फर्स्टमा हामी मिटिङमा बस्छौँ, एक किसिमको मिटिङ हुन्छ, अर्गनाइज हुन्छ, उहाँको आइडियालाई लिन्छौँ, हजुरको आइडियालाई लिन्छौँ, मेरो पनि आइडिया राख्छौँ, त्यसलाई हामी तिनटैले एनालाइज गर्छौँ के यो प्रोसेसमा गएर अगाडि केही प्रब्लम आउँछ त, किनभने त हरेक कुराको हरेक एक पाइलामा प्रब्लम्स आइरहेको हुन्छ, अब्सटेकल्स त अभियसली आउँछन्। अब यो कुरालाई मिटिगेट कसरी गर्ने, कसरी यो अब्सटेकललाई चाहिँ पछाडि हटाउने, आफू कसरी अगाडि जाने भन्दा कुनै कुरा तपाईँको ठिक होला, जस्तै कुनै सोल्युसन्स तपाईँको ठिक होला, त्यो वे ठिक होला, मेरो नहुन सक्छ।
Right.
कुनै कुराहरू कुनै फिचर्सहरू उहाँको ठिक होला, कुनै कुराहरू उहाँलाई मार्केटिङमा आउँछ भने अरू मलाई एक किसिमको आउँछ, म सेल्स गर्छु होइन। सबैको आफ्नो फिल्डबाट सबैको फिडब्याक लिएर चाहिँ गर्ने गरेको छौँ हामीले।
Okay.
त्यो हुन्छ नि एकदम अब झगडा हुने खालको हुन्छ कहिलेकाहीँ, अब हामी त सानै छौँ अझै पनि होइन, त्यो गर्दाखेरि कहिले कुनैको पर्सपेक्टिभ मिल्दैन। यो कुरालाई चाहिँ more towards a feedback लिएर सबैको फिडब्याक के कस्तो हुन्छ भनेर मजाले आफ्नो मिटमा गरेर त्यसपछि बल्ल एक्जिक्युट गर्ने गरेको छौँ हामीले चाहिँ।
प्लस हामीले यसमा के पनि गर्छौँ, हामीले दुईवटा हाम्रो कम्पनीमा हाम्रो पार्टनरसिपमा कन्फ्लिक्ट नआउनुको रिजन चाहिँ के पनि छ भने चाहिँ हामी दुईवटा लाइफ छ हाम्रो, भनेको एउटा पर्सनल लाइफ र प्रोफेसनल लाइफ हुन्छ नि। प्रोफेसनल लाइफ र पर्सनल लाइफ छुट्याउनु पनि एकदमै इम्पोर्टेन्ट हुँदो रहेछ। भनेको एउटा लेभलको कनेक्सन त पर्सनल्ली उहाँसँग पनि छ मेरो होइन, तर प्रोफेसनलमा गएपछि, प्रोफेसनल लाइफमा गएपछि एउटा कम्पनीको हामी जे गरिन्छ हाम्रो कम्पनीको लागि सोचेर गरिन्छ। सो त्यसमा कस्तो हुन्छ भने यदि केही कुराले गलत भइरहेछ भने है, एउटा केही कारणले गलत भइरहेछ भने प्रोफेसनल्ली हामीले औँला उठाउन पाउँछौँ, हामीले बोल्छौँ पनि, त्यो दबेर ओ उहाँको पोजिसन यति छ उहाँ त्यस्तो
या
नै नै
हुँदैन, हाम्रो हुँदैन,
त्यसमा म पर्सनली चाहिँ हेर्ने हुनु तपाईँहरूले?
होइन
हामी चाहिँ पेल्छौँ एकअर्कालाई।
Okay okay okay. So जे बेस्ट हो
होइन, हजुर
हजुर हजुर,
त्यसमा तपाईँले अडान लिनुहुन्छ।
हजुर
ओके। फ्रन्ट बेस आइएनसी आजको दिनमा चाहिँ कहाँ पुगेको छ त होइन?
हजुर हजुर
यो इन्ट्रोडक्सनतिरै छ कि होइन, एक लेभल ग्रोथ भएको छ कि म्याचुरिटीमै पुगेको छ कि या डिक्लाइन भइसक्यो, के छ
हजुर हजुर
यस्तो भन्नु पर्ला।
from the perspective of entrepreneur है?
हजुर, यो मलाई चाहिँ कस्तो, हामीलाई चाहिँ कस्तो फिल हुन्छ भने अन्टरप्रेनरले चाहिँ आफ्नो कम्पनी जति पुरानो भए पनि उसलाई नयाँ जस्तो लाग्छ रहेछ कि
हजुर हजुर।
ओके
है, नयाँ जस्तो लाग्छ। र there is a lot of things we need to learn, अझै पनि धेरै पाटो बाँकी छ। यो त हामीले एउटा पाटो पो हेरेर बुझेर हामीले गऱ्यौँ, अब यसमा पनि अब धेरै पाटो बाँकी छ जुन चाहिँ हामीले गर्नुपर्ने हुन्छ। र अहिलेको अवस्थामा भन्नै पर्दाखेरि हाम्रो जुन त्यो एउटा गाह्रो लेभलबाट उठेर अहिले अलिकति बामे सर्ने भएको छ है।
ओके। म यसमै 5,000को लगानीबाट हजुर
हजुर।
हजुर
सेल्फ वान म्यानबाट स्टार्ट गर्नुभयो होइन, त्यसपछिको फन्डिङहरू के यतिबाटै सुरु गरेर भनौँ न, अन्त उहाँले अघि भन्नुभयो अलिअलि आउँदै गयो, त्यस फेरि लगानी गर्दै गयो, त्यो फाइनेन्सियल पार्ट चाहिँ कसरी उकास्नुभयो, कसरी अगाडि बढाउनु भयो?
हजुर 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 हजुर। एक समय थियो जब कि स्टार्टिङ त गऱ्यौँ, कामहरू पनि हुँदै नै थियो, तर फन्डिङ जिरो। त्यति बेला हाम्रो एक्सपेन्डिचर मात्रै, हाम्रो खर्च मात्रै नै मोर देन 1 लाख कटिसकेको थियो, जबकि स्टार्ट गरेको 2-3 मन्थ्स मात्रैमा। यसमा अब विभिन्न इस्युजहरू आए, कहिले स्टाफको इस्युजहरू, कहिले बिलिङको इस्युजहरू, बिलमा माथि तल, अब कसैलाई पठाउँदाखेरि कसैलाई एप्रोच गर्न लगाउँदाखेरिको प्रब्लम्सहरू, यो एकदमै धेरै नै थियो, एक्सपेन्डिचर्सहरू भयो। तर त्यसपछि हामीले हाम्रो राइट डिसिजन बनायौँ, डिसिप्लिनलाई स्ट्रिक्ट गराइदियौँ। डिसिप्लिन स्ट्रिक्ट गराइदिइसकेपछि सबै कामहरू एक किसिमले हुँदै गयो।
Discipline as in?
जस्तै स्टाफहरू अलिकति डिसिप्लिनमा नबस्दिने, कहिलेकाहीँ कुराहरू नमिल्दिने, अब भनेको कुराहरू नसुनिदिने, आफू पनि स्टाफ नै जसरी गरेर राख्दाखेरि कस्तो हुने रहेछ भने स्टार्टअपमा चाहिँ कसले कति काम गर्यो भन्ने एकदम क्लियरली देखिने रहेछ। कोही मरिमरि काम गरिरहेको छ भने उसको पनि देखिन्छ रिजल्ट, र कसैले काम गरिरहेको छैन, काम छली गरिरहेको छ भने त्यो पनि देखिन्छ। त्यो मैले मेरो पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ एकदमै नै देखेँ। There were some mistakes, मैले त्यो कुरा चाहिँ अहिले आएर चाहिँ त्यो नगरेको भए हुन्थ्यो भन्ने छ, बट हुने रहेछ त्यस्ता प्रब्लम्सहरू।
सो पहिला काम छली भइरहेको थियो, पछि एकदम डिसिप्लिनमा बस्नु उहाँहरू, त्यसले तपाईँको क्यास फ्लोलाई मेन्टेन गर्यो भन्न खोज्नुभयो।
हजुर। हजुर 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 हजुर
ए ए ए त्यसरी पैसा आउँदै गयो।
हजुर
अनि यो बिचमा हुन त यो नै एउटा च्यालेन्ज हो होइन, अरू कस्तो कस्तो च्यालेन्जहरू हजुरहरूले फेस गर्नुभयो सो that अब न्यु कमरहरू यो लाइनमा आउनुभयो भने उहाँले कस्तो टाइपको प्रिपरेसन गरेर आउनुभयो भने तपाईँहरूको च्यालेन्ज उहाँले फेस गर्नुहुन्न?
हजुर हजुर हजुर। सो अब हाम्रो मेन्टालिटी चाहिँ के बनाउनु पर्छ भने रिजेक्सन is not everything. हामीले मल्टिपल ठाउँमा गएर पिच पनि गऱ्यौँ होइन। हामीले मल्टिपल ठाउँमा पिच गर्दाखेरि प्रोजेक्ट स्टार्ट भइसक्यो, प्रोजेक्ट एन्ड भइसक्यो, पेमेन्ट लिन जाँदाखेरि we are not comfortable paying you, होइन हामी गर्दैनौँ, यो भइसक्यो, प्लिज don't mind, तर हामीले खोजेको यो भएन भनेर भन्नुभयो।
एउटा शब्दले चाहिँ हामीलाई, एउटा क्लाइन्टको एउटा शब्दले चाहिँ हामीलाई जहिले पनि खट्किन्छ कि, सायद पहिलो भएर होला होइन। उहाँले हामीलाई सजेसन पनि दिनुभयो, उहाँले क्वेसनमै हामीलाई सजेसन दिनुभयो कि उहाँले हामीलाई थाहा थिएन, हामी त्यो खासै हाम्रो बिजनेसहरूमा त्यस्तो थिएनौँ त्यो टाइममा। तर उहाँले हामीलाई एकचोटि के भन्नुभएको थियो भने, मैले यत्रो तिरेर होइन मेरो कम्पनीको एक्सपेन्सेस त बढाउँदिनँ, म बढाएर मलाई फाइदा चाहिँ के हुन्छ, मलाई फाइदा चाहिँ के हुन्छ, उहाँले हामीलाई त्यही क्वेसन गर्नुभयो। अनि हामी त्यो टाइममा हाम्रो सबैजनाले हाम्रो टिमै गएको थियो, हामीले एकअर्कालाई हेऱ्यौँ, किनकि आन्सर त कोहीसँग थिएन। तर अहिलेको कन्डिसनमा आएर सोध्नुभयो भने अहिले हामी भन्न सक्छौँ, तर त्यो बेला आन्सर थिएन। त्यही भएर आफ्नो गल्तीबाट भनिन्छ नि, your last mistake is your teacher भनेर, त्यो आफ्नो गल्तीहरूबाट सिक्दै सिक्दै हामी गयौँ। अनि त्यो वर्ड चाहिँ हामीलाई सधैँ खट्किरहन्छ क्या, अहिले पनि सधैँ पनि।
सो भ्याल्यु चाहिँ के त होइन, at the end of the day मैले के भ्याल्यु पाउँछु त भन्ने कुरा।
Who am I भन्ने कुरा चाहिँ हुनुपर्ने रहेछ। म को हो होइन, सबैले सबैलाई सोध्नुपर्ने कुराहरू, म को हो, मैले के गरिरहेको छु, के गर्दा चाहिँ मैले अझै आफूलाई इम्प्रुभ गर्न सक्छु होइन, के गर्दा चाहिँ अब हामी एज अ स्टुडेन्ट लाइफ अथवा हाम्रो पर्सनल लाइफमा त यो कुरा हुन्छ हुन्छ, प्लस प्रोफेसनल लाइफमा पनि हुने रहेछ, यो कुराहरू चाहिँ हुने रहेछ, युज गर्नुपर्ने रहेछ। आफूले त्यो ठाउँमा बसेर आफू ओनर बनेर हेर्दाखेरि यहाँ चाहिँ यो चाहिँ कट अफ गर्नुपर्छ, नो भन्न सिक्नुपर्ने रहेछ। रिजेक्सन is not everything. सबै कुरा रिजेक्ट नै मात्र भएर हामीले त्यही कुरालाई मात्रै लिइराख्यौँ भने त हामी ग्रो हुने कसरी त होइन। मल्टिपल ठाउँमा पिच गर्दाखेरि पनि नाइ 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 होइन हुँदैन।
हुँदैन।
रिजेक्सन हामीले धेरै खाइयो पनि, अनि रिजेक्सनले हामीलाई धेरै कुरा सिकायो पनि।
हो।
त्यही भएर मलाई अहिलेको कन्डिसनमा जुन हामी अहिले यो एजमा छौँ, हामी यङ एजमै स्टार्ट गऱ्यौँ होइन, अनि अहिलेको युथहरूको क्वेसनहरू भनेको लाइक अब के गर्ने नेपाल बसेर, जहिले पनि म कतै सराउन्डिङमा हुन्छु, नेपाल बसेर के गर्ने, बाहिर जाने बरु त्यहीँ बाहिर बस्ने, सेटल हुने, त्यस्तै छ क्या अहिलेको युथको मेन्टालिटी। अहिलेको युथको मेन्टालिटीमा हुन्छ होइन, हामी लाइक बिजनेस गर्नुपर्छ है, हामी अन्टरप्रेनरको जर्नीमा जानुपर्छ है, हामीले हाम्रो लाइफ पनि बेटर बनाउने, हाम्रो देशलाई पनि बेटर बनाउनुपर्छ है। अहिलेको उसमा मैले एजुकेसन सिस्टम मैले केही पनि देख्दिनँ क्या त्यस्तो। सायद यो हामीलाई है, हामीले बिल्डअप गरेको कुरा हो यो।
तर तर फेरि यही कुरामा हामीले हेर्ने हो भने जस्तै कुनै बिजनेस स्टार्ट गर्दैछौँ भने सरकारबाट सपोर्ट जिरो छ हेर्नुहोस्।
एक्ज्याक्ट।
जस्तै सम टाइम अगाडिसम्म आएको थियो इन्टरप्रेन्योरलाई दिने होइन, यो स्टार्टिङ दिने,
भनेको लोन, okay,
स्टार्ट महानगरले
स्टार्टिङको लागि सर्टेन अमाउन्ट दिने भन्ने कुरा थियो। बुझ्दै जाँदाखेरि त्यो पनि कता कता भोइड देखिन थाल्यो होइन। जुन कुनै बिजनेस स्टार्ट गरिदिइसकेपछि अब सर्टेन फेसिलिटी जस्तै ट्याक्समा होला अलिकति कम गरिदिने अथवा कुनै कुरा स्टार्ट गर्दैछ भने सपोर्ट गरिदिनेमा पनि सपोर्ट गरिदिनु पर्नेमा सपोर्ट चाहिँ छैन। कुनै पनि स्टार्ट जस्तै हामीले स्टार्ट गऱ्यौँ, हामीले स्टार्ट गर्दाखेरि मल्टिपल च्यालेन्जेसहरू आयो, हामीलाई न कसैले गाइड गरिदिनु भयो, हामीले त जे जे सिक्दै गयौँ, आफ्नो आफ्नो फिल्डको थियो मेन मेन कुराहरू।
ल्याक अफ गाइडेन्स, अरू
हजुर। अनि फन्डिङको कुराहरू, कुनै पनि स्टार्टअपको आइडिया राम्रो छ भने उसलाई फन्डिङ गरिदिनु पर्ने हुन्छ, जेरो, कतैबाट पनि केही थिएन।
फन्डिङको कुरा।
बुझ्न जाँदा लोनको लागि बुझ्न जाँदाखेरि पनि एकदम भोइड त्यो हुन्छ नि, मोर लाइक अ टेन्डर जस्तो क्या, त्यो चिनेको मान्छेले पाउने, कुनै प्रोजेक्ट हामीले सरकारी प्रोजेक्ट नै गरिराख्यौँ भने डेभलपर्सको हातमा पर्ने भनेको 5 देखि 7 हजार हुन्छ, जबकि सरकारी प्रोजेक्टको त्यो प्रोजेक्टको टेन्डर मोर देन 10 लाक्सको हुन जान्छ।
त्यो बिचको मान्छे, बिचौलिया जुन छ नि, उहाँहरूले लिनु हुँदो रहेछ कि है।
हो।
अनि नेपाल सरकार भनेको हामी कम्पनीहरू को अभिभावक हो र हाम्रो सानोभन्दा सानो व्यापार किन नहोस्, हाम्रो ठुलोभन्दा ठुलो व्यापार किन नहोस्, हामी व्यापारीहरूले त हामी होइन, हामी बिजनेसम्यानहरू, हामी एउटा अन्टरप्रेनर मान्छेहरूले त यो भोलिको दिनमा कम्पनी माथि गयो भने त हाम्रो नेपाल सरकारकै जिडिपी माथि लिएर जाने हो नि त,
एक्ज्याक्टली।
हो।
होइन र? सो त्यो भएर जुन कुराले हामीलाई माथि लिएर जान्छ, हाम्रो देशलाई माथि लिएर जान्छ, त्यो कुरामा किन यस्तो हेरचक्राइ भन्छु कि म चाहिँ।
ओके, सो यो सबै कुरा भनिरहँदाखेरि न्यू इन्ट्रान्टलाई यो मार्केटमा छिर्न गाह्रो हो?
हजुर, अब सजिलो त केही पनि हुँदैन है, सजिलो चाहिँ केही पनि हुँदैन, गाह्रो त हुन्छ नै। तपाईँलाई अब हाम्रो नेपाल सरकारले राम्रै गरिदिए पनि अब त्यो कम्पनी सर्भाइभ हुनलाई गाह्रो हुन्छ। अब सहनशीलता क्षमता कति छ त्यो मान्छेमा र रिजेक्सन फेस गर्न सक्छ होइन। त्यही अनि आफू फेल भइन्छ, तर म लड्छु, तर म झुक्दिनँ, म उठेर फेरि हिँड्छु। मलाई एकजनाले भन्नुहुन्थ्यो, म 7चोटि लड्छु, म 8चोटि उठेर हिँड्छु भनेर कि। हो, त्यस्तो एटिट्युड, नेभर गिभ अपवाला एटिट्युड छ भने चाहिँ yes, welcome to the team भन्छु म चाहिँ।
हजुर।
के भन्दै हुन्थ्यो?
जस्तै हजुरले भन्नुभयो नि, कुनै पनि न्यू कमर अथवा फ्रेसरहरू हुनुहुन्छ भने यो आइटीको सेक्टरमा आउनलाई कसरी चाहिँ गर्ने भनेर भन्नुभयो नि त। यसको लागि चाहिँ मल्टिपल स्किल्सहरू डेभलप गर्ने, अनि पङ्क्चुअल हुनु पर्यो होइन, डिसिप्लिनमा हुनु पर्यो।
ओके।
अहिलेको टाइम कस्तो छ भने कुनै स्टाफलाई गाली गरिदियो, अहिले अब हामी पनि हुन त जेनजी नै हो होइन, जेनजी स्टाफ्सहरूलाई राखियो भने चाहिँ गाह्रो के देखिन्छ भने मलाई मेरो आमा बुवाले आजसम्म गाली गर्नुभएको छैन, तपाईँको हो भनेर छोडेर गइदिने। जुन त्यो मिलेनियलहरूमा हुनुहुन्छ नि, हाम्रो अब टिचर्सहरूमा हुनुहुन्छ, गाइड जो जसले गरिरहनु भएको छ उहाँहरूमा जुन हुने त्यो पङ्क्चुअल जसरी सिकाउनुहुन्छ त्यो लिनुभन्दा पनि जस्ट फर त्यो हुन्छ नि एक किसिमको त्यो छैन जुन फायर हुनुपर्ने होइन, म केही गर्छु भन्नुपर्ने त्यो कुरा छैन। मोर लाइक आफ्नो कम्फर्टको लागि मात्रै, हे यहाँ नभए अर्को ठाउँमा भइहाल्छ नि, मलाई आजसम्म मेरो आमा बुवाले गाली गर्नुभएको छैन, तपाईँको हो भनेर निस्किदिने। अब त्यो त अलिकति छ नि त प्रब्लम्सहरू।
एक्ज्याक्टली। सो त्यो कुराको प्रिपेयर्डनेस चाहियो।
हजुर।
यो आइटीमै उद्यमशीलता गरौँ, नेपालमा जति पनि ग्याप्सहरू छ त्यसलाई आइडेन्टिफाई गरौँ या प्रब्लमहरू छ त्यसलाई सल्भ गरौँ, ट्रेन्डको पछाडि चाहिँ नलागौँ भन्नेवालाहरूलाई अन्तिममा हजुरहरूको मेसेज या सजेसन या एडभाइस चाहिँ के रहन्छ?
हजुर।
यस्तो हो, अब ट्रेन्डको पछाडि भन्दा जरुरी छैन कि तपाईँले बिजनेसै गर्नुपर्छ होइन। तपाईँ कस्तो हुन्छ नि, मान्छेहरू भनेको एउटा लिडर काइन्ड अफ मान्छे हुन्छ, एउटा फलोवर्स मान्छे हुन्छ। लिडर भनेको उसलाई लिड गर्नु मन लाग्ने है, अनि अर्को मान्छे भने फलोवर, जो मान्छेले ल भन्छ नि त्यो उहाँहरू भनेको जबको लागि पर्फेक्ट हो है। जबको लागि उहाँहरूले इभन भन्ने नै हो भने अहिलेको कन्डिसनमा हामी अन्टरप्रेनरले भन्दा पनि बढी जब गरिरहनु भएको मान्छेले कमाउनुहुन्छ कि, लाइक एउटा सर्टेन लाखमा भनेको हाम्रो भनेको प्रफिट सेयरिङ हुन्छ। कुनै कुनै वर्ष हाम्रो ल धेरै भयो भने 7 लाख होला अरे, 8 लाख होला, उहाँहरूको एउटा फिक्स स्यालेरी हुन्छ 10 लाख 11 लाख बाहिरबाट पे हुन्छ। उहाँहरू मजाले गाडी किनेर मजाले बस्न सक्नुहुन्छ है। जरुरी छैन कि तपाईँहरू बिजनेसै गर्नुपर्छ भनेर, तर IT सेक्टरमा आउनुहुन्छ भने चाहिँ दुःख पहिला छ, दुःख जहाँ पनि पहिल्यै हुन्छ, पहिला दुःख गर्ने अनि त्यसपछि सुख खाने भन्छु म चाहिँ। अनि कहिलेकाहीँ लाग्छ छोडिदिउँ जस्तो, ए म सक्दिनँ यो। अब हाम्रो जेनजी यो युवाहरू होइन, हाम्रो सबैजनालाई चाहिँ म के भन्न चाहन्छु भने कसैले गाली गरिरहेछ भने त्यसलाई लिन सक्नुपर्छ क्या। त्यो भनेको हामीले त हाम्रो कस्टमर, हाम्रो क्लाइन्टहरूको गाली नै खाएर हामी यत्रो सम्म माथिसम्म पुगेको हो भन्छु म चाहिँ।
हो।
कसैले केही गाली गरिरहेछ भने त्यो राम्रोको लागि गरेर हो, कुनै काम उहाँबाट बिग्रेर है। सो मैले चाहिँ त्यसलाई पोजिटिभ वेमा लिनु, जे कुरा पनि नेगेटिभमा नलिनु, पोजिटिभमा लिएर जानुहोस्, तपाईँहरूको लाइफ एकदम राम्रो हुन्छ।
अब स्टार्ट गर्न खोज्दै हुनुहुन्छ भने सबभन्दा पहिला चाहिँ प्रब्लम्सहरू बुझ्नुहोस्, के के छ मार्केटमा, तपाईँ कुन सेक्टरमा चाहिँ जान खोज्दै हुनुहुन्छ होइन, आफ्नो एउटा सेक्टर छुट्याउनुहोस्, आफ्नो टार्गेट अडियन्स छुट्याउनुहोस्। यो अडियन्सलाई चाहिँ मैले टार्गेट गर्छु, मैले आफूले कुन गर्ने हो, B2C गर्ने हो कि बिजनेस टु कस्टमर गर्ने हो कि होइन, B2B business to business service दिने हो कि। अब नेपालको कन्टेक्स्टमा पैसा कमाउने दुईवटा मात्रै उपाय छ, एउटा सेल्स, अर्को सर्भिस। यदि सेल्स गर्नुहुन्छ भने सेल्सको सेक्टरलाई हेर्नुहोस्, आफ्नो टार्गेट अडियन्स छुट्याउनुहोस्। यदि सर्भिस गर्नुहुन्छ भने पनि सेम त्यही कुराहरू छ। इफ आइटीकै फिल्डमा छिर्न चाहनुहुन्छ भने चाहिँ सर्टेन स्किल्स मार्केटमा अहिले जति ट्रेन्डिङ छन्, ट्रेन्डिङ प्लस अरू स्किल्सहरू पनि सिक्नुपर्ने हुन्छ। किनभने कुनै कुरा प्याकेजमा आइरहेको छ भने सबै कुरा राम्रो हुन्छ भन्ने हुँदैन। कुनै मैले कुनै काम गर्छु, उहाँले कुनै काम गर्नुहुन्छ भने मैले मेरो मात्रै पर्सपेक्टिभ लिएर अगाडि बढेर त भएन नि त। एक किसिमले अगाडि बढ्नको लागि सबै कम्युनिटी ड्रिभन हुनुपर्छ। कुनै कम्युनिटीमा केही प्रब्लम देखिरहेको छ भने त्यो सोल्युसन चाहिँ निकाल्नुपर्छ, अनि मात्रै अगाडि बढ्न सकिन्छ। इफ कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने कहाँ प्रब्लम छ त्यसलाई खोज्ने अनि त्यसलाई कसरी सल्भ गर्न सकिन्छ पहिला ब्रेन स्टर्मिङ गर्ने, मार्केट बुझ्ने, के कस्तो छ, के यो प्रब्लम यहीँ मात्र हो त कि अरू ठाउँमा पनि छ, सेम प्रब्लम भइरहेको छ भने त्यसपछि त्यो प्रब्लमलाई चाहिँ आफूले सोल्युसन बनाउनेतिर अगाडि लाग्यो भने चाहिँ IT सेक्टरमा चाहिँ छ। हजुर।
ओके, सो एउटा रिसोर्स कन्सटेन्ट इन्भाइरोमेन्टलाई तपाईँले फुल्ली बुझेर होइन आज आफ्नो स्टार्टअपलाई यो लेभलमा पुर्याउनु भएको छ। I hope तपाईँको यो कामबाट र आजको हाम्रो यो कन्भर्सेसनबाट धेरै से धेरैलाई त्यो एउटा इन्सपिरेसन मिलोस् र मोटिभेसन मिलोस् र तपाईँको यो जर्नीको लागि अल the very best.
हस्।
नमस्ते।
Program is sponsored by Darohar Consultant and Construction Private Limited.